नमस्ते दर्शकवृन्द, यदि तपाईँहरू काठमाडौँमा बसोबास गर्दै आउनुभएको छ भने पक्कै पनि सार्वजनिक गाडीहरू प्रयोग गर्नु नै हुन्छ। यदि गर्नुहुन्न भने आफ्नो प्राइभेट गाडीमा अफिस जाने या कलेज जाने काम त पक्कै गर्नु नै हुन्छ। त्यो गर्दै गर्दाखेरि तपाईँले सार्वजनिक बसहरूलाई त पक्कै देख्नु नै भएको छ। त्यो देख्दै गर्दाखेरि त्यो बसबाट निस्केको धुवाँ याद गर्नुभएको छ? त्यो धुवाँले तपाईँको शरीरमा कति असर पारेको छ, के तपाईँ सोच्न सक्नुहुन्छ? यदि तपाईँले त्यो याद गर्नुभएको छैन भने अब अफिस जाँदा होस् या कलेज जाँदा कृपया आफ्नो गाडीको झ्याल खोलेर एकचोटि हेरिदिनु होला, जुन कि सार्वजनिक यातायात यति बेला कोइलाले चलिरहेको छ कि पेट्रोलले चलेको छ। सरकारले पेट्रोलको भाउ बढ्यो भनेसँगै यति बेला तेस्रो पटक सार्वजनिक यातायातको भाडा वृद्धि गरेको छ भनेदेखि ती थोत्रा गाडीहरू जुन कि ट्रेन जसरी धुवाँ उडाएर हिँड्ने ती गाडीहरूलाई कुनै पनि सरकारले एक्सन लिएको छैन। अब ती गाडीहरूलाई सरकारले जाँच गरेर पक्कै पनि अब भाडाको मात्रै वृद्धि गर्ने होइन, सर्वसाधारणको स्वास्थ्यमा कति असर पारेको छ ती गाडीहरूले, ती ट्रेन जस्ता गाडीहरूलाई अब सरकारले कारबाही गर्नुपर्ने स्थिति आएको छ। किनभनेदेखि सर्वसाधारणको स्वास्थ्यमा यसले कति असर पारेको छ यहाँहरूले यो दृश्य देखेर पनि आकलन गर्न सक्नुहुन्छ। सरकारले पेट्रोलको भाउ बढ्यो भनेसँगै योचोटि तेस्रो पटक भइसक्यो भाडाको वृद्धि त गराएको, तर यी सार्वजनिक यातायातहरूलाई अब सरकारले कडाइ कहिले गर्ने? सरकार गरिब दुखीको घर भत्काउनतिर मात्र लाग्छ कि जनताहरूको स्वास्थ्यमा खेलवाड गरिरहने व्यवसायीहरूलाई पनि ठिक लाउँछ? अब सरकारको ध्यान यता पनि जाओस्, जुन कि सरकारको ध्यान खालि व्यवसायीहरूको भाडा बढाउने, व्यवसायीहरू पोस्नेतिर मात्रै नजाओस्। सरकारको ध्यान यी व्यवसायीहरूलाई जुन यी थोत्रा गाडीहरू चलाएर रिपेयरिङ अहिलेसम्म नगरिकन सर्वसाधारणको भाडा मात्र वृद्धि गराउन चाहन्छन्, यी व्यवसायीहरूलाई कारबाही पनि गर्नतिर लागोस्। जुन कि सार्वजनिक गाडीहरूमा यति बेला जुन रिपेयरिङ नगरेको कारणले गर्दाखेरि ट्रेनको जसरी जुन धुवाँको मुस्लो उडिरहेको छ, यसले सर्वसाधारणलाई कति असर पार्छ सरकारले अब बुझ्नुपर्ने अवस्था आएको छ। सरकारले यसमा ध्यान दिनुपर्ने अवस्था आएको छ। हामीले यहाँहरूलाई यो दृश्य देखाइरहेको छौँ, देख्न सकिन्छ हामी जुन बाटोमा हिँड्दै गर्दाखेरि यसरी धुवाँको मुस्लोले दिउँसै पानी पर्न लागेको हो कि जसरी अन्धकार हुन्छ, दिउँसै रात परे जस्तो हुन्छ। यो दृश्य हामीले यहाँलाई देखाइरहेको छौँ, जुन कि काठमाडौँ स्थित रहेको बाटोहरूमा हिँड्दै गर्दाखेरि सार्वजनिक गाडीहरूबाट उडेको यो धुवाँ रोक्नको लागि अब सरकारले कुन कदम उठाउने हो? सरकारले चाँडोभन्दा चाँडो यस्ता गाडीहरूलाई चेक जाँच गरेर कारबाही अगाडि बढाउनुपर्छ, ताकि ट्राफिक रुल फलो नगर्नु मात्र अपराध होइन, ट्राफिक रुल फलो नगर्नु मात्र कारबाहीको दायराभित्र पर्ने एउटा नियम होइन। यो जुन आफ्नो गाडीहरूबाट यसरी धुवाँको मुस्लो छुटाएर हिँडाइरहेका छन्, कुनै पनि रिपेयरिङ गरेका छैनन्, जनताको पैसा मात्र लुट धन्दातिर लागेका छन् यी व्यवसायीहरू। अब सरकारले कहिले तह लाउँछ? कृपया यो कुरामा सरकारको राम्रोसित ध्यान जाओस्। धन्यवाद।